नेता कर्मचारी भन्दा नेता नै ऊ देखियो, त्यो होइन। र ढुङ्गा हान्नु र पढाइ गर्नुभन्दा ढुङ्गा हान्नु जुन भन्नुभएको छ नि, त्यो पनि फेरि पढाइ सुन्नुहोस् न, त्यस्तो होइन, होइन त्यस्तो होइन।
कमलजी, नेपालमा त्यस्तै देखिरहेछ त। मैले त्यस्तै देखेर भने हो।
शिक्षा भएन भने तपाईँ सडकमा हिँड्नु भने कसैले मान्दैन। तपाईँको कुनै सुन्नुहोस् न, र तपाईँ ढुङ्गै हान्दै हिँड्नुभयो भने तपाईँलाई पागल भन्छ।
कमलजी, एउटा कमलजी, एउटा
उहाँ कमरेड माधव नेपाल जहिले पनि शान्तिको लागि, विकासका निमित्त, जनताको अधिकारको निमित्त सङ्घर्ष गरेको हो। सङ्घर्ष गर्ने दौडानमा कहिले मान्छे एक्लै पनि हुन्छ, कहिले मान्छेसँग भिड पनि हुन्छ। हामी कसरी लठै?
नेताका छोराछोरी मात्र सुकिला मुकिला हुन्छन्, तर कहिले आउने? तपाईँलाई लाज लाग्दैन कमलजी यो अवस्थामा?
यो तपाईँको पहिले सबभन्दा पहिले त आपत्ति यहाँ छ, तपाईँले लठैत भन्नुभयो, हामी कसको लठैत हौँ र के हिसाबले हामी लठैत हौँ?
तपाईँ एउटा
You are watching Nepal Jyoti TV.
कमलजी, स्वागत छ नेपाल टिभीमा।
हस्, धन्यवाद अनिल भाइलाई।
कमलजी, देशको राजनीति कता जाँदैछ अहिले?
देशको राजनीति भनेको अहिले वामहरू र काङ्ग्रेस र संविधान मिच्ने एउटा तीन खाले राजनीति देखिन्छ अहिलेको अवस्थामा। एउटा अग्रगमन र एउटा दमन, दुई खालको, र एउटा पुँजीवादी जसलाई गठबन्धन हामी भन्छौँ, तीन खाले राजनीति देखिन्छ। यसमा अस्ति संसद भवनमा कमरेड मातृका यादवले जसले यो संविधान, यो संसदलाई नै विघटन गर्यो, ऊ अब बसे हुन्छ, 6 महिना या वर्ष दिनमा चुनाव हुन्छ भनेर उहाँले जुन मुद्दा उठान गर्नुभयो, त्यो मुद्दामा संविधान मिचेर संसद विघटन गर्नेहरूले यो आपत्तिजनक हो भनिरहेछ। कसरी आपत्तिजनक हो? शब्दको कुरा पनि आउँछ त्यहाँ। शब्द कुन नराम्रो शब्द बोल्दैछ कमरेड मातृका यादवले, कुन त्यो कमरेड केपी ओलीलाई कुन हेप्ने कुरा गर्दैछ, कुन हेप्ने शब्द प्रयोग गर्दैछ? अब भएका नभएका कुराहरू आफू सत्तामा हुँदा मैले जे गरेँ ठिक होइन, आफ्नो उन्मादले जे पनि ठिक होइन, र अब विपक्षीमा गइसकेपछि अब भए नभएका कुराहरू उठान गर्ने, संसदमा सबल संसद यस्तै हो भन्ने कुरो होइन। मातृकाजीले उठाइदिएपछि त सुन्ने धैर्यता पनि गर्नु पर्यो नि, त्यो छैन। र जहाँसम्म कुरा आउँछ राजनीतिक रूपमा कमरेड माधव नेपाललाई जोडेर ल्याउँछ कि उहाँले काङ्ग्रेसलाई रुखलाई भोट दियो, त्यो यो कुरो गलत हो। जस्तै अहिले कमरेड मातृका यादवले उठाएको कुरो होइन, र जुन सुन्नुहोस् न, जुन यो विपक्षी भन्ने अब ऊ आफूलाई नेकपा एमाले भन्छ होइन, तर यो नेकपा एमाले कसको हो भन्ने कुरा खोजिनुपर्छ। यो नेकपा एमाले कसको हो, को निर्माणकर्ता हो, जिम्मेवारी सुन्नुहोस् न, जिम्मेवारी अध्यक्ष कमरेड केपी ओलीलाई छ, अध्यक्ष हो, तर पार्टी कसरी चलाउने भन्ने कुरा नि उहाँसँग त्यो मलाई लाग्छ त्यो ज्ञान उहाँसँग छैन।
कमलजी, हिजो 2-3 दिन अगाडि मातृका यादवले परमादेशबाट आएका भन्नेहरूलाई राजीनामा दिन भनेका छन्, के भन्नुहुन्छ भन्ने?
हो, परमादेश मैले योभन्दा अगाडि पनि भनेको थिएँ, परमादेश त त्यसै आएको होइन नि। संविधानको व्याख्या अन्तिममा होइन, संसदले होइन, संविधान सभाले जे गरे पनि अन्तिम व्याख्या भनेको न्यायालयले गर्ने हो। त्यही अन्तर्गतभित्र न्यायालयले संसदहरू तपाईँको 142 जना सांसदले हस्ताक्षर गरेर पेश गरेको आधारमा परमादेश भएको हो। र सुन्नुहोस् न, जसले विघटन गर्यो होइन, जसले विघटन गर्यो उसैले अब त्यहाँ गएर संसदमा अनेक कुराहरू उठाउँछ क्या, त्यो नउठाउनु पर्ने हो।
तपाईहरूको समाजवादी केन्द्र पार्टी खोल्दैछ अरे, कहिले घोषणा हुन्छ?
यो यसको पछाडि अहिले नजानुस्। पहिले त हाम्रो नेकपा एमाले खोजिनुपर्छ कसको हो भनेर।
हजुर,
यो पार्टी खुल्यो, सुन्नुहोस् न, यो हावादारी
नेकपा एमाले कमलजी, नेकपा एमाले कसको पार्टी?
नेकपा एमाले अध्यक्ष जसरी नौ महाधिवेशनले अध्यक्ष कमरेड केपी ओलीलाई बनाएको हो, त्यस्तै अन्य सदस्यहरूको पनि अधिकार छ। जसरी उहाँ अध्यक्ष हुनुभयो त्यसरी नै अन्य सदस्यहरू पनि बनेको छ र उहाँलाई आफ्नो मनपरी ढङ्गले राखेर जानु चाहिँ औचित्य होइन।
अनि पार्टी घोषणा कहिले हुन्छ या हुँदैन, के हुन्छ?
यो पार्टी घोषणाको पछाडि नलाग्नुहोस् न, अहिले पार्टी घोषणाको पछाडि लाग्नु हुँदैन। सबैभन्दा पहिले त पार्टी कसको हो भन्ने खोजीमा लाग्नुपर्छ, त्यसपछि पार्टी के हुने हो त्यो पछिका कुरा हुन्।
कमलजी, भनेपछि पार्टी खोज्न पर्ने अवस्थामा पुग्नुभयो तपाईँ, कसको एमाले कसको भनेर।
त्यो खोज्नुपर्छ, एमाले कसको हो भनेर खोजिनुपर्छ। यसमा धेरै कार्यकर्ताको बलिदानी पछि आएको नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले हो, त्यसै बनेको पार्टी होइन यो।
देउवा र प्रचण्डले छाडेको दिन माधव नेपालको हालत के हुन्छ, कस्तो अवस्थामा हुन्छ माधव नेपाल?
यो सुन्नुहोस्, यो कमरेड प्रचण्ड र के भन्छ तपाईँको शेरबहादुर देउपाले छोडिदिएर, उपेन्द्रजीले छोडिदिएर माधव नेपालको हाल के हुन्छ भनेर त्यो नचिताउनुहोस् न। यो कसैले नचिताए पनि हुन्छ। उहाँ कमरेड माधव नेपाल जहिले पनि शान्तिको लागि, विकासका निमित्त, जनताको अधिकारको निमित्त सङ्घर्ष गरेको हो। सङ्घर्ष गर्ने दौडानमा कहिले मान्छे एक्लै पनि हुन्छ, कहिले मान्छेसँग भिड पनि हुन्छ। त्यसैले उसको हालत के होला भनेर भन्नेहरूले सोच्नुपर्छ, उहाँको आफ्नो हालत के होला। कमरेड माधव नेपालको लागि सोचिनु पर्दैन। यो एउटा समाजवादी नीति सिद्धान्त सर्वहारा श्रमजीवीको आन्दोलनको लडाइँमा लाग्नु भएको छ।
सरकारी कर्मचारी भन्दा नेता सुविधा सम्पन्न देखिन्छन्। पढेर दुःख गर्नुभन्दा सडकमा ढुङ्गा हान्न जाँदा फाइदा होला जस्तो।
हुँदै होइन, सडकमा ढुङ्गा हान्ने कारबाहीमा परिया छ हो। पढेर कर्मचारी बनेको आफ्नो छोराछोरी बच्चा उसको पारिश्रमिक त भेट्छ, तर नेताहरू निरन्तर फेरि नेताभित्र सबै नेतालाई एकै ठाउँमा राख्नु हुँदैन, सबै नेता एकै खालको, अब ढुङ्गा हान्ने पनि हुन्छ, त्यो पनि हो।
तपाईँले हान्ने गर्नुभएको छैन कसै?
त्यो यसो हो, त्यो हामीले ढुङ्गा हान्ने कुरा,
होइन, तपाईँले खाने ढुङ्गा खानु भएको छ कि तपाईँले ढुङ्गा हान्नु भएको छ?
अब हामीले ढुङ्गा नहाने पनि हामीलाई प्रहरीले कतिपल्ट 62-63 को आन्दोलनमा हातै भाँचेको हो, 46 सालको आन्दोलनमा यी खुट्टामै चोट लागेर घाउ भएको थियो, इलाज गरे हो। ढुङ्गा हान्ने त कारवाही हुनुपर्छ, हामी त्यो ढुङ्गा हान्नेलाई मान्दैनौँ नि। त्यो आन्दोलन गर्नेहरूभित्र पनि त्यो ढुङ्गा हान्नेहरू अलगै मान्छेहरू हुन्छन् क्या, त्यो द्वन्द्व फसाइदिनेहरू हुन्छन्। र अर्को कुरा भन्नुभयो, कर्मचारीभन्दा नेताको छोराछोरी सम्पन्न छ भने त्यो कुरालाई यो राज्यले अनुसन्धान गरोस्। होला, नेताहरू पनि होला, छैन भन्न सकिँदैन, नेताहरू पनि होला, त्यसलाई संरक्षण गरिएको पनि होला, होइन, त्यो भन्न सकिँदैन। तर कर्मचारीभन्दा नेता नै सम्पन्न र सुखी छन् भन्ने, उहाँको छोराछोरी सम्पन्न देखिन्छ जुन भन्नुभयो नि, त्यस्तो होइन। त्यो सदैव उसले त पारिश्रमिक राज्यबाट तोकेको पारिश्रमिक त पाउँछ नि, तर नेताले त पाउँदैन, नेताको पारिश्रमिक त छैन। अनि नेता कसरी सम्पन्न हुन्छ भन्नुहोस् त? नेता सम्पन्न हुँदैन। नेता कर्मचारीभन्दा नेता नै देखियो त्यो होइन। र ढुङ्गा हान्नु र पढाइ गर्नुभन्दा ढुङ्गा हान्नु जुन भन्नुभएको छ नि, त्यो पनि फेरि पढाइ सुन्नुहोस् न, त्यस्तो होइन, होइन, त्यस्तो होइन।
हजुर, त्यस्तै कमलजी, नेपालमा त्यस्तै देखिरहेछ त। मैले त्यस्तै देखेर भने हो।
शिक्षा भएन भने तपाईँ सडकमा हिँड्नु भने कसैले मान्दैन।
तपाईँको कुनै सुन्नुहोस् न, र तपाईँ ढुङ्गै हान्दै हिँड्नुभयो भने तपाईँलाई पागल भन्छ मान्छे, यो बौला हो भन्छ।
कमलजी एउटा कुरा, कमलजी एउटा कुरा सुन्नुहोस् है,
सुन्नुहोस् न,
कुरा सुन्नु न है कमलजी, डिग्री पास गरेको मान्छे प्रायः मैले धेरै ठाउँमा देखेको छु, साइकल के अरे साइकलमा पत्रिका बेच्दै हिँडेको देखेको छु।
त्यो
कुरा सुन्नुहोस्, सामान्य एसएलसी पास गर्न के अरे ड्राइभर गाडी चलाउन सामान्य एसएलसी पास गर्नुपर्छ, एसएलसी पास गर्नुपर्छ। तर देश हाँक्न कति भन्नुभएको छ तपाईँ? कति पढ्नुहुन्छ? देश हाँक्न कति पढ्नुपर्छ? तपाईँ कति पढ्नु भएको छ देश हाँक्नको लागि?
सुन्नुहोस्, देश यो पढ्ने पढाइको जुन कुरा गर्नुभयो नि, मास्टर डिग्री गर्नेहरूले होइन, उहाँले त आफ्नो विवेक बेचेर पनि खानुहुन्छ।
हजुर हजुर हजुर
उहाँसँग विवेक भयो भने पत्रिका बेच्नै पर्दैन, उहाँले पुस्तक लेखे हुन्छ, ऐन कानुन लेखेर पनि पुस्तक तयार गरेर बेचेर, सुन्नुहोस् न, बेचेर उहाँ खान सक्नुहुन्छ। र देश हाँक्ने जुन कुरा गर्नुहुन्छ नि, देश हाँक्नलाई पनि उहाँले अनुभव र शिक्षा दुईटै कुरा चाहिन्छ।
हजुर।
नपढेको त केही मान्यता छैन, पढ्नु भएन त्यो लठौत र यो मुडेबलमा राजनीति गर्नु हो भने त्यसको अर्थ छैन। यो अहिलेको अवस्था त्यस्तो देखिन्छ,
तपाईँ देश हाँक्नको लागि चाहिँ कति पढ्नु भएको छ तपाईँ? भन्न मिल्छ?
एकदम मिल्छ।
भन्नुहोस् न।
मैले 2048 सालमा एसएलसी गरेँ, त्यसपछि तपाईँको मैले लेखापढीको लाइसेन्स ल्या होइन, र त्यसैलाई फेरि यहाँ अभिकर्ताको लाइसेन्स लिएर काम गरेँ।
हजुर। तपाईँ जस्तो लठैत राजनीति गर्नेले सर्वसाधारणले साह्रै दुःख पाए नि कमलजी, के भन्नुहुन्छ?
हामी कसरी लठैत हौँ? हामी कसरी लठैत हौँ?
नेताका छोराछोरी मात्र सुकिला मुकिला हुन्छन्, तर दिन कहिले आउने? तपाईँलाई लाज लाग्दैन कमलजी यो अवस्थामा?
यो तपाईँको पहिले सबभन्दा पहिले त आपत्ति यहाँ छ, तपाईँले लठैत भन्नुभयो, हामी कसको लठैत हौँ र के हिसाबले हामी लठैत हौँ?
तपाईँहरू
र अर्को कुरा जुन तपाईँले भन्नुहुन्छ नेताका छोराहरू सुकिला मुकिला छन्, त्यो त छोराछोरीलाई आफ्नो बाउ बाजेको सम्पत्ति पनि हुन्छ नि, कि हुँदैन? त्यसबाट पनि छोराछोरीलाई पाल्ने काम गरिन्छ नि। यो राज्यको दोहनै गरेर पालन गर्छ भन्ने कुरो होइन नि। सबैलाई एउटै ठाउँमा मुछेर कुरा गर्नु हो भने यो पनि ठिक होइन।
न तराईको गरिबी घट्यो, न अन्धकारबाट जनताले मुक्त पाए। तपाईँहरू कस्तो गैर गुज्रेको राजनीति गर्नुहुन्छ कमलजी?
यो सबै दोष हामीलाई नै दिनुभन्दा तपाईँले पहिले समग्र रूपमा देशको राजनीति अवस्थालाई हेर्नु पर्यो।
हजुर हजुर।
र यी मधेसको मुद्दा जुन भनिरहनु भएको छ नि, महन्त ठाकुर जस्तो, राजेन्द्र महतो जस्तो नेताहरू जन्मियो भने कहिले पनि मधेसको मात्रै होइन, यी नेपालमा, यी नेपालको राजनीति, यो प्रजातान्त्रिक लोकतन्त्रमा जुन नेताहरू जन्मिन्छ नि, यी भ्रष्टाचारीहरू, यसमा अब भ्रष्टाचारीहरूलाई जोड्यो भने फेरि अब त्यो नराम्रो हुन जाला होइन। तर यी यस्ता नेताहरू जन्मिँदै गए भने नि मधेसका त अब यी राजेन्द्रजी, महन्त ठाकुर जस्ता मान्छेहरू र मधेसवादीको यो मुद्दा ठिक छैन, यो मुद्दा ठिक छैन, यो ठिक छैन, यो ठिक छैन भन्ने लोभीहरू जुन भए नि, यिनीहरू सत्ता र कुर्सीमा जानलाई खालि प्रयास गर्ने जुन लोभ भयो नि, मधेसको मुद्दा त मधेसमा मात्रै उठ्ने हो, यी सत्तामा गएपछि मधेसका मुद्दाहरू उठ्दैनन्। र अर्को कुरा जुन तपाईँ भन्नुहुन्छ नि, तपाईँहरू गैर जिम्मेवारी राजनीतिको, यो अहिले जुन हामीले भोगिरहेको छौँ नि, कमरेड माधव नेपालले जुन भोगिरहेछ नि, यी गैर जिम्मेवार नेताहरू, गैर जिम्मेवार कम्युनिस्ट भनिनेहरूको उपज हो क्या। अहिले कमरेड माधव नेपाललाई तपाईँले नै भन्नुभयो, भोलि कमरेड प्रचण्ड र शेरबहादुर देउपाले छोडिदियो भने माधव नेपालको हाल के होला भनेर यी तपाईँको यी प्रश्न र त्यहाँको ऊ दुइटै मिल्दोजुल्दो हो के। उहाँले यही सङ्घर्ष गर्दाखेरि उहाँ आज यी भन्नेहरूले यस्ता भन्दा रहेछन्।
कस्तो राजनीति गर्नुभएको कमलजी? अलि राम्रो राजनीति गर्नुहोस् के, अडम्बरी राजनीति होइन।
हामी एकदम राम्रो राजनीति गरिरहेछौँ।
कसरी राम्रो भन्नुहुन्छ तपाईँ? यस्ता उथल पुथल छ देशमा,
के उथल पुथल छ?
तपाईँ पार्टी एकता गराउन सक्नु भएको छैन।
पार्टी एकताको कुरा तपाईँले गल्ती गर्दै जाने अनि तपाईँलाई हस् हजुर मालिक भनेर आउने, तपाईँ मात्रै हो कि हामी पनि हो, सबै छन् नि। अनि गल्ती गर्दै जाने, आफ्नो अहङ्कारको दम देखाउँदै जाने, पार्टी मै हो भन्ने। तपाईँले नै योभन्दा अगाडि भन्नुभयो नि, मैले भनिरहेको छु पार्टी खोजिनुपर्छ, कसको हो, पार्टीमा कसको लगानी के छ, कहिलेसम्म कसको कति सङ्घर्षशीलता छ। एउटा समयले तपाईँलाई दियो, त्यो समयले नै तपाईँ त्यसलाई खेलाइरहनु भएको छ भने खेलाउनुहोस्। त्यही स्थिरताको लागि हामीले कमरेड माधव नेपालले त्यही स्थिरताको लागि गरेको हो।
तपाईँ राजनीति गरेको कति वर्ष भयो कमलजी?
म विद्यार्थी जीवन 44 सालदेखि म राजनीतिमा निरन्तर लागेको मान्छे हो।
यतिका समयसम्म राजनीति गर्नुभयो, तर अझैसम्म कसको एमाले कसको भनेर सुटाउन गर्न सक्नु भएन तपाईँ? यो कसको एमाले? 40 सालदेखि राजनीति गर्नुभएको एमाले कसको अझसम्म खोज्न सक्नु भएन तपाईँ?
एमाले भित्र देश चल्न पनि ऐन कानुन हुन्छ नि, त्यो ऐन कानुनलाई खोजिनु पर्यो।
हजुर,
त्यो ऐन कानुनभित्र, ऐन कानुन सुन्नुहोस् न, ऐन कानुनभित्र र ऐन कानुनले पार्टी चल्नु पर्यो, नियम कानुनले पार्टी चल्नु पर्यो, पार्टीको विधान छ, पार्टीको विधान अनुसार चल्नु पर्यो।
एमाले कसको? हजुर,
र हजुर निर्वाचन जुन यो तपाईँको जुन भनिरहनु भएको छ नि, यो चाहिँ यसरी होइन, एमाले हाम्रो हो र एमाले भित्र जुन भनिरहेछ नि त्यो खोजिनुपर्छ क्या, एमाले कसको हो भनेर।
हस् कमलजी, धन्यवाद समय दिनुभयो।
हस्, तपाईँलाई पनि धन्यवाद अनिलजी।